नमस्ते। आज चाहिँ हामी जाँदैछौँ नेपालको सबैभन्दा ठुलो तीर्थस्थल देवघाटधाम। अगाडि हिँड्दै हुनुहुन्छ मेरो दिदी। दिदीसँग चाहिँ मेरो 2 वर्षपछि भेटघाट भएको छ आज चाहिँ। अनि त्यसैले हामी जाँदैछौँ आज चाहिँ देवघाटको रमाइलो रमाइलो ठाउँहरू हेर्नको लागि। सर्वप्रथम त हामी जाँदैछौँ सीता भाँसिएको ठाउँ हेर्नको लागि। यतातिर देखिरहनु भएको छ, यो चाहिँ एउटा ठुलो गुफा जस्तो छ। उतातिरको चाहिँ मन्दिर हो, अघि देखेको यतातिरको चाहिँ यो चाहिँ त्यहाँदेखि भित्र गयो भने पोखरा पुगिन्छ भन्ने चलन पनि छ होइन। अब के हो खै त्यो हामीलाई थाहा भएन, तर अहिले हामी जाँदैछौँ सीता भाँसिएको ठाउँ हेर्नको लागि। सर्वप्रथम त सीता भाँसिएको ठाउँमा दर्शन नगरी हामी अन्त नजाने भनेर सर्वप्रथम चाहिँ हामी गइरहेछौँ। त्यहाँ गएर आइसकेपछि हामी मन्दिर जान्छौँ। अनि त्यसपछि आएर शालिग्राम भएको एकमात्र नेपालको नदी कालीगण्डकी नदीमा जान्छौँ। अनि त्यसपछि हामी पार्क पनि जाने नै छौँ है। अनि हामी अब पुग्नै लाग्छौँ। अब मैले बिचमा गएर भ्लग स्टार्ट गरेको थिएँ आज चाहिँ है। देवघाट पुगिसकेपछि सिटीमा चाहिँ मैले भ्लग स्टार्ट गरेको थिएँ। हामी पुगिसकेका छौँ। अब हामी सीता भाँसिएको ठाउँमा पुगिसकेका छौँ। अनि हाम्रो भिडियो चाहिँ साथीहरू अन्तिमसम्म हेर्नुहोला है। पुगिसकेका छौँ अब हामी। एकदमै रमाइलो रहेछ। म चाहिँ फर्स्ट टाइम नै आएको छु म यहाँ चाहिँ है। पहिले पनि आएको थिएँ आउनलाई, तर यसमा चाहिँ आएको थिएन। मन्दिरसम्म पुगेको थिएँ, हावाहुरी चलेर फर्कियौँ। फर्स्ट टाइम आएको थिएँ, एकदमै रमाइलो रहेछ ठाउँ चाहिँ। सीता भाँसिएको ठाउँमा चाहिँ हामी जान्छौँ अब हामी दर्शन गर्नको लागि। हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ अन्तिमसम्म चाहिँ हेरिदिनु होला है साथीहरू। सीताको तस्बिर राखिएको छ त्यसमा चाहिँ। त्यसपछि हामी हजुरहरूलाई शालिग्राम पनि देखाउनेछौँ है। अनि शालिग्राम देखाउनेछौँ अनि पार्कहरू पनि देखाउनेछौँ देवघाटको। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू।